त्यसको आमाको कोखबाट जन्मेको छ भने हतकडी लगाउन आओस् न। आज दैनिक बिरामी उपचार गरेर पठाएको छु, गरिब कहाँ कहाँदेखि ल्याएर चाहिँ नि पैसा नलिकन, अनि माथि बसेर गाँजा खाएर अनि बेलुका रक्सी खाएर त्यो कसको कन्टेन्ट बिक्ने छ भनेर त्यो केही पत्रकार छन् क्या फेरि युट्युबर, ती चाहिँ वास्तवमा युट्युबै हुन् क्या। अनि तिनैसँग गाँजा खायो, तिनैसँग, अनि अरू केही छैन, खालि दुर्गे खालि दुर्गे खालि दुर्गे भने जस्तो त्यो जगल्टे नि, अरू कुरा केही छैन, अरू कुरा केही छैन। त्यो अर्को त्यो गौतम पागल, अर्को त्यो भाङ्काजी भन्ने अर्को पागल, त्यो नक्कली नागरिक र टिबेटियन नागरिक, ज्ञानेन्द्रको पैसा खायो, ज्ञानेन्द्रको पैसा खायो, त्यसका हजुरबाबुले बनाइदिएको देश हो।
आङ्काजीले तपाईँमाथि आरोप लगाएका छन्।
त्यो छ नि त्यो टिबेटियन, त्यसका बाउले बनाइदिएको देश हो कि पृथ्वीनारायण शाहले बनाइदिएको
त्यस्ता पागलहरूलाई ल्याएर उपचार गरिदिनु पर्यो बीएनसीमा।
होइन? पैसा छैन भने आउनु न, म उपचार गरिदिन्छु। अनि मेरो बेइज्जत गर्ने।
मान्छेको मृत्यु पैसाले किन्न पाइन्छ?
हजुर, पाइँदैन।
के तपाईँको त्यो झोले चम्चेहरूको बुवाले दुबईको राजकुमारसँग, दुबईको सरकारसँग, ए सरकार मेरो देशको जनतालाई, मेरो देशको नागरिकलाई सजाय, मृत्युको सजाय आम माफी गरिदेऊ भनेको रेकर्ड छ?
हजुर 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 हजुर
यसको दम छ? आङ्काजीको बुवाको दम छ?
हजुर हजुर
चुल्ठीको बुवाको दम छ? अर्को छ नि के पुण्य गौतमको बाउको दम छ? दुबई सरकारसँग मेरो देशको नागरिकलाई
हजुर
आम माफी दियो भन्ने दम छ? केपी ओलीको दम छ?
हजुर।
यदि दुर्गा दाजुले दुबई सरकारसँग प्रस्ताव नराख्नु भएको भएदेखि, उहाँले सहयोग नगर्नु भएको भएदेखि 1 करोड 10 लाख तिरेर यो सजाय मिना हुन्थ्यो?
1 करोड 10 लाख दुर्गा प्रसादले दिए कि होइन भन्ने कुरो आएको छ होइन?
मिना हुन्थ्यो भन्नुहोस् न। उहाँले मैले दिएको भन्नुभएको होइन। एउटा उखान छ, गर्ने ठुलो कि अराउने ठुलो, काम गर्ने ठुलो कि अराउने ठुलो भन्छ नि।
हजुर
यदि उहाँले उहाँको बोली नबिकेको भएदेखि आज 1 करोड 10 लाख तिरेर त्यो बिचरा दुईजना भाइहरूको मृत्युको सजाय फुका हुन्थ्यो?
हजुर। तपाईँको भनाइ
फाँसीको सजाय फुका हुन्थ्यो?
खासमा दुर्गा प्रसाईको बोलीले गर्दा उहाँहरूले फाँसीको सजायबाट मुक्ति पाएका हुन्।
हो नि, प्रश्न छ नि होइन? आजसम्म यो सरकारको दम छ? यत्रो हाम्रो चेलीहरू तपाईँको बलात्कार भएर फर्किन्छ, यत्रो यत्रो भुँडी बोकेर फर्किन्छ। यो सरकारले मेरो देशको नागरिक, काम गर्न गएको नागरिकलाई बलात्कार गर्ने त्यो देशको नागरिक हुन्छ होइन?
हजुर
त्यो देशको अब मालिकहरूलाई मेरो देशको महिला चेली बेटीमाथि बलात्कार गरेछन्, त्यसको सजाय हुनुपर्छ भनेर कसैको दम बोल्ने दम छ? बोलेको छ अहिलेसम्म?
हजुर
आज हाम्रो देशको नागरिकहरूलाई हेर्नु, दुबई, कतार, साउदीतिर खाडी मुलुकमा गोरो चुटेछ चुटेछ, त्यो सरकारले बोलेको छ अहिलेसम्म? अमानवीय व्यवहार गरेको छ, बोलेको छ?
हजुर
आज दुर्गा दाईले जेलमा परेको युवाहरूलाई उकास्ने, हाम्रो चेलीबेटीहरूलाई बलात्कार गरिरहेका छन्। हेर्नुहोस् है, प्रत्येक देशमा गिद्धले सिना लुछिया छै लुचिरहेको छ हाम्रो चेलीहरूको इज्जत।
हजुर।
त्यो चेलीहरू आज साक्षात भगवान दुर्गा प्रसाईको आसमा बाँचेर दुर्गा दाईले उद्धार गर्नुभएको छ। आज यो देशको सरकारले एकजना मान्छे उद्धार गरेको रेकर्ड छ? यो चुल्ठेको बाउले उद्धार गरेको रेकर्ड छ? अङ्काजीको बाउले उद्धार गरेको रेकर्ड छ? हो कि भन्नुहोस् त?
हजुर।
आम जनता साक्षी छ नि। त्यही भएर यो दुर्गा प्रसाईको विरोध गर्नु बेकार हो। तपाईँ के बुझ्नुहोस् भने
किलोको किलोको किलो हतगडी लगाएर अब दुर्गा प्रसादले चाहिँ लाने दिन आउँदैछ पो भन्ने कुरा आएको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ यसमा?
छोएर हेर्नुहोस् न, दशा त्यहाँ लाग्छ, सुरु दशाको सुरुवात त्यहीँबाट सुरुवात हुन्छ।
हजुर
छोएर देखाउनुहोस् न, दुर्गा प्रसाई भनेको साक्षात भगवान हो। यो कलियुगको छ नि, तपाईँलाई थाहा छ नि होइन?
हजुर।
तपाईँ हामी वैदिक सनातन धर्म नभएर दुर्गा भनेको सारा जगत जगत सृष्टिकर्ता हो।
दुर्गा प्रसाईको हात नै छैन, हामीलाई अझ उल्टो 50,000 दिन्छु भने त्यो पनि दिएको छैन भनेर किन भने त्यसो भए?
त्यो बिचरा पीडितहरूमा आलु रहेछ के, आलु जे पनि मिसिन्छ नि, सागमा पनि ठिक हुने, मासुमा पनि फिट हुने, दालमा पनि फिट हुने, आलु रहेछ।
ए
जे बोल्यो त्यही मान्ने, उचाल त उचाले उचालिने। हेर त उसको भविष्य टामाडोल भयो, तस नस भयो। अब उम्के माछा ठुलो भनेको हो बेकुफ हो, जानेको हुँदैन थियो।
उम्के माछो दुई हाली भने जस्तो हो। दुर्गा प्रसाईको आवाजले बोलीले गर्दा चारैतिरबाट जनताहरूले साथ सपोर्ट गरेर पैसा उठाएर उहाँहरूले मुक्ति पाए।
हो, आज दुर्गा प्रसाद नबोलेको भएदेखि 1 करोड
मुक्ति पाएपछि अब जे बोल्दै भयो भन्ने कुरा हो तपाईँको।
दुर्गा दाईले नबोलेको भएदेखि, सहयोग नगरेको भएदेखि 1 करोड 10 लाख होइन 1 अरब तिर्दा पनि आउँदैन थियो यहाँ। त्यो दुबईको नागरिकलाई पैसाको के कमी छ? जहाँ जन्मेको तलब भत्ता आउँछ, जहाँ शिक्षा स्वास्थ्य निःशुल्क छ, हो कि मस्त? त्यो त विधि हो, त्यो विधि के प्रक्रिया पुरा गर्नका लागि मात्र त्यो थोरै दाम हो, उसको लागि 1 करोड के हो?
घाँटीमा फाँसी लाग्थ्यो त्यसो भए।
आज दुर्गा दाई नभएको भएदेखि अस्ति नै फाँसी परिसक्थ्यो यो भाइहरू। हो, त्यो देशको राष्ट्र देवले नबचाएको भएदेखि फाँसी परिसक्थ्यो।
ए
यो देशको नागरिकहरूको साक्षात भगवान भनेको दुर्गा प्रसाई हो। यो कलियुगको साक्षात दुर्गा प्रसाई हो। साक्षात भगवानले नबचाएको भए चाहिँ अस्ति नै फाँसी भइसक्थ्यो।
ल पीडित त खन्ने खन्ने दुई चारजना व्यक्तिहरू तपाईँको अब दुर्गा प्रसाई नागरिक बचाउका अभियानका अध्यक्षमाथि किन खनिए त?
यो झोलेहरूको कामै यो यस्तो बेकुफहरू छ यिनीहरू, दुर्गा प्रसाईको खैरो खनिरहने, हेर्नुहोस् है, अगाडि बढ्न नदिने।
ए ए
तर पनि उनीहरूले गर्नेवाला केही छैनन्। आफ्नो मानव पचाउनलाई होइन, दिन कटाउनलाई त्यो झोलेहरूले पड्किराखेका छन्, त्यसको कुनै अर्थ छैन।
हजुर
पिना सुक्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने एउटा उखान छ नि। हाम्रो अभियान रफ्तार रूपले अगाडि बढ्दैछ। दुर्गा दाई निरन्तर अगाडि बढिरहनु भएको छ।
हजुर।
अब यो देशलाई निकास निस्किन्छ, सबैजना युवाले सम्मानजनक अधिकार अवसर पनि यो देशमा पाइन्छ। 20 लाखभन्दा मुनिको ऋण पनि मिना हुन्छ। 20 लाखभन्दा माथिको ऋण उहाँले बोल्नु भएको छ तपाईँको 20 देखि 30 वर्ष समय पाउनुहुन्छ। र अब ब्याज यति सस्तो 5 देखि 6%मा सबै नागरिकहरूले पैसा चलाउन पाइन्छ। अब उहाँले त्यो सिस्टम बसाउँदै हुनुहुन्छ दुर्गा दाइले।
तपाईँहरू यही कारणले दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा दाई हाई हाई भनिराख्नु भएको छ,
एकदमै उहाँले जे बोल्नुभएको छ त्यही पुगिरहेको छ आजसम्म।
पुगेको छ।
दुर्गा दाइले यो अभियान सुरुवात नभएको भएदेखि, यो अभियान सुरुवात उहाँले नगर्नु भएको भएदेखि 10 वर्षमा त माओवादी र त्यो सरकारले गर्दा 17,000 मान्छे मरेको थियो।
हजुर।
दुर्गा दाइले यो अभियान सुरुवात नगर्नु भएको भएदेखि एक वर्षमा 17 लाख जनता मर्थे यहाँ।
ए एक वर्षमै 17 लाख।
आफ्नो आत्महत्या आफै गर्दै 17 लाख मान्छेको मृत्यु हुन्थ्यो यहाँ, उहाँ नभइदिएको भएदेखि।
त्यसो भए पीडितले बोलेको कुरा, दुई चारजना अरूले बोलेको कुरा तपाईँहरू झुट भन्नुहुन्छ, यो बनावटी कुरा भनिराख्नु,
एकदमै सरासर झुटो, एकदम बनावटी, उनीहरूले उचालेर बनाएको बनावटी हो, एकदमै बनावटी हो।
बनावटी नै हो। उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
उहाँलाई के भन्नु
पीडितलाई प्लस त्यो बोल्नेहरू छन् नि दुर्गा प्रसाईको विरुद्ध, दुर्गा प्रसाईलाई जेल कोच्नुपर्छ, अब पिलोको हतगडी लाग्छ भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
अब? दुर्गा दाइले जेल हाल्ने त कसैको दम छँदै छैन, छँदै छैन, गल्ती छँदै छैन।
गल्ती नै छैन, केही भेटिँदैन होला।
हेर्नुहोस् है, जसले उद्धार गर्छ, जसले न्याय दिन्छ, त्यसको विरोध गरेर कुनै अर्थ छैन। दुर्गा प्रसाई भनेको पानी हो, पानी। पानीको के विरोध गर्ने?
ए
पानीलाई कहाँ लगेर थुन्ने? पानीलाई यदि थुन्यो भने पानीले छ नि आफै निकास खोज्छ।
ए
पानीलाई बाँध बाँध्न खोज्यो भने बाँध भत्किन्छ। दुर्गा प्रसाई भनेको अक्सिजन हो। अक्सिजनलाई कसले थुन्न सक्छ? तपाईँ थुन्नुहोस् त, अक्सिजनलाई कसले कहाँ थुन्ने? दुर्गा प्रसाई भनेको प्यासले छटपटाएको जनताको पानी हो।
हजुर
हस्पिटलमा छैन उपचार नपाएर बसिरहेको जनताहरूको दबाई हो। सास फेर्न नपाएर अथवा भेन्टिलेटरमा बसेको बिरामीहरूको अक्सिजन हो। हेर्नुहोस् है, अक्सिजनलाई, दबाईलाई, पानीलाई कसैले छेकेर छेकिँदैन, कारवाही पनि हुँदैन।
हजुर
त्यही भएर मैले बार बार भन्छु, दुर्गा प्रसाईको विरोध गर्ने किन? पानी हो, पानीको न गन्ध हुन्छ न स्वाद हुन्छ। पानीको काम हो प्यास मेटाउने हो, शरीरलाई फुर्तिलो बनाउने हो, रसिलो बनाउने पानीको काम हो।
हजुर
किन भन्नुहोस् त, पानीको विरोध गर्ने? दुर्गा प्रसाई भनेको बिरामीहरूको दबाई हो, दबाईको के विरोध गर्ने?
ए
अक्सिजन हो, अक्सिजनको के विरोध गर्ने? चिसोले कठक्नेर मरिरहेको जनताहरूको न्यानो ओढ्ने ओछ्यान हो उहाँ, न्यानो ओढ्नेको, न्यानो ओछ्यानको, न्यानो कपडाको के विरोध गर्ने? विरोध गर्न मिल्छ? मिल्छ जस्तो मलाई लाग्दैन।
तपाईँको कुरा सुन्दा जनताले तपाईँको कुरा ठिक जस्तो लाग्छ, मान्छन् होला। अब उता पीडितहरू बोले पत्रकार सम्मेलनमा, उहाँहरूकै कुरा ठिक जस्तो लाग्ला, अब कसरी बुझ्ने त जनताले?
बिचरा त्यो पीडितहरूले गरेर नबुझेर त्यो बोलेको हो, सुन्नु भएन?
हजुर।
उचालेर उचालेर उहाँले बोल्नुभएको हो।
ए
उहाँको पनि पछि पीडितहरूको खासै दोष छ जस्तो मलाई लाग्दैन। त्यो दुई चारजना छ नि झोले झन्टेहरू भुसियाहरूको हो, उनीहरूको चाहिँ करामत हो।
हजुर।
बेकुफ त्यो तिन चारजना उचालेछ नि, ओ ओ ओ एकदमै उचालेको,
ए उचालेकै हो जस्तो लाग्छ तपाईँहरूलाई? सरासर
एकदम एकदम उचालेको।
उचालेरै बोलेका हो।
त्यही भएर बिचरा पीडितहरू अझै पनि हाम्रो अभियानमा आउनुभयो भने उहाँले यही देशमा सम्मानजनक अधिकार पाइन्छ, अवसर पाइन्छ। त्यो झोलेहरूको पछाडि लागेर के फाइदा, त्यो भुसियाको पछाडि लागेर के फाइदा?
अब तपाईँले दुर्गा प्रसाईको बोलीले पीडितहरूले फाँसीको सजायबाट मुक्ति पाएर मृत्युको बाटोबाट बाँचेर फर्के नेपाल भन्नुभयो। त्यसो भए एयरपोर्टमा आउँदाखेरि दुर्गा प्रसाईलाई किन भेटेन त पीडितले?
कसले दुर्गा पीडितले किन भेटेन दुर्गा प्रसाईज्यूलाई?
है।
त्यही पीडितले दुर्गा दाईलाई बोलाउनु भएको नि होइन?
अनि भोलिपल्ट चाहिँ ल भेटे ठिक छ, भोलिपल्ट किन उतापट्टि गएर दुर्गा प्रसाईको सपोर्ट छैन भनेर बोले त?
अब त्यो भुसी, अब त्यो झोले झाम्टेहरूले टपक्क टिपे कुकुरलाई टिपेर लगेर अब तपाईँको ट्रेनिङ दिएर के के गर्न लाउँछ नि, सिकाउँछ नि होइन? कुकुरले तालिम केन्द्र भनौँ न, प्रहरीको तालिम केन्द्रमा, आर्मीको तालिम केन्द्रमा कुकुरलाई लिएर गएर तालिम दिन्छ अनि के के गर्छ नि, हो त्यस्तो गर्न लाग्यो कि।
ती दुईजना पीडितले आएर भन्न पर्यो नि त मिडियामा, दुर्गा प्रसाईसँग बसेर भन्न पर्यो नि त, हामीलाई यसरी उचाल्न लगाएर बोल्न लगाएको हो भनेर।
ओ अब त्यो पीडितहरू छ नि बिचरा, त्यो पीडितहरू मान्छे हो भने सत्य र असत्य छुट्याउन सक्नुपर्छ होइन?
पर्यो।
यदि दुर्गा प्रसाईले सहयोग नगरेको भएथिन् त्यो पीडितहरूले दुर्गा प्रसाईले किन बोलायो त्यहाँ एयरपोर्टमा? उनीहरूलाई सम्मान गर्नका लागि फुलमाला तपाईँको खादा ओढाउनलाई किन बोलायो?
तर भोलिपल्टै गएर चाहिँ किन विरोध गरे?
राष्ट्रिय झन्डा ओढाउनलाई किन बोलायो?
दुर्गा प्रसाईको हात छैन, 50,000 पनि दिएन, यस्ता कुराहरू किन गरे के?
त्यो त बेकुफ झोलेहरूले छ नि टपक्क न टिप्यो कि तपाईँको बच्चालाई ललिपप खुवाएर फकाएर लगाए जस्तै लगेर बोल्न लाग्यो क्या तपाईँको।
अचम्म छ नि त। ए
त्यही माथि त्यो पीडितहरूले खासै के बोलेको त म सुन्दिनँ, त्यो तिन चारजना झोलेहरू चाहिँ बोलिरहेको सुन्छु।
अब पीडितलाई के भन्ने त त्यसो भए? 40-50 हजारको जागिर पनि दुर्गा प्रसाईले लगाउने भन्ने कुरा जस्तो आएको थियो।
उहाँले दिनुहुन्छ, उहाँले अहिले दसौँ हजार,
है, त्यो बिचरा होइन, पीडितले त बोलेकै छैन।
अहिले दसौँ हजारजनालाई उहाँले रोजगार दिइरहनु भएको छ होइन?
हो, पीडितले बोलेकै छैन।
हजुर
उहाँकोमा बिसौँ लाख तलब खाने मान्छे छ डक्टरहरू।
हजुर
त्यो बिचरा त्यो पीडितहरूलाई उहाँलाई 50,000को जागिर दिन कुनै आपत्ति नै छैन, उसको त भाग्य खुल्छ।
हजुर।
त्यो तपाईँको त्यो झोले झम्टेहरूको पछाडि नलागिकन सर्लक्क हाम्रो अभियानमा हाम्रो दुर्गा दाईसँग माफी मागेर अगाडि बढ्यो भने उसको भविष्य बन्छ, नत्र भने फेरि त्यही फाँसीकै सजाय फाँसीको सजाय जहाँ सुनाएन उसलाई त्यही देशमा फर्किनुपर्छ। त्यो फेरि केही समय पछाडि यो केपीको पछाडि, यो सेडेको पछाडि, प्रचण्डको पछाडि लाग्यो भने त्यो पीडितहरू फेरि 6 महिना पछाडि पुग्ने खाडीमै हो।
ए
फेरि ती फाँसीको उसमा सजाय जहाँ सुनाउँछ नि, नियम कडा छ, त्यही देशमा पुग्ने उसको भविष्य।
तपाईँहरूको भनाइ धन्न धन्न
हो, त्यो सही हो, त्यो सही हो।
बाँचेर आयो, अब नेपालमा रोजगार छैन, बेरोजगार हो सबैजना, समस्या समस्या हुन्छ, फेरि विदेश जानुपर्ने हुन्छ, उही आउँछ।
छैन। निकास दिने भनेको दुर्गा प्रसाई हो, बेरोजगारलाई रोजगार दिने भनेको उहाँ हो।
ए
प्यासले छटपटाएको जनतालाई अब पानी बाँड्ने आफू पानी बनिन्छ दुर्गा प्रसाई। दुर्गा प्रसाई हो।
ए
हुन्छ, बिच बिचमा
त्यही भएर
तपाईँहरूलाई चाहिँ त्यो दुईजना बाँचेर आउने पिँढी, बाँचेर आउने युवाहरूलाई बोल्न लगाएर सिकाएर अथवा धम्काएर नै त्यो पत्रकार सम्मेलन गरेको हो जस्तो लाग्छ है।
बोल्नु त
एकदमै एकदमै 100मा 100 सत्य त्यही हो, सत्य त्यही हो, त्यही हो।
यसमा दुई मत नै छैन।
ल तपाईँले सक्नुहुन्छ भने त्यो पीडितलाई यहाँ ल्याउनुहोस्।
हजुर।
त्यो भएन, त्यो हो सिकाएर यो हामीलाई फसायो भुलायो भनेन भने म कान काटिदिन्छु। त्यो बिचरा सोझो भएर त्यो मलाई लाग्छ त्यो मगर के भन्दै थियो होइन, हो त्यो भएर
पहलमान र के थिए दुईजना
श्रेष्ठ र म।
न पीडितलाई अब पर्साईबाट दुर्गा दाईबाट पनि त।
त्यो मतौले भएर उनीहरूलाई बेकुफ बनायो, झुकायो, फकायो फुलायो गरेर उनीहरूले अब आम्दानीको स्रोत बनाएको हो त्यो झोले झम्ट्याहरूले।
अब सुन्नु न, यहाँ त शङ्कै शङ्का भयो नि त, शङ्का उपशब्द भयो नि त। तपाईँको अब पीडित अब दुर्गा दाईपट्टि आउँदाखेरि दुर्गा दाईपट्टिबाट पनि धम्काउने अथवा केही आश देखाउने अथवा केही लोभ लालच देखाएर राम्रो भनेर बोल्न लाउने हो कि?
है हामीलाई धम्काउनै पर्दैन। हामी यो राज्यलाई धम्क्याउने मान्छे, यो पीडितलाई झोले झम्टेलाई हामी धम्काउनु हिँड्छौँ?
ए
यो भुसियाहरूले के के गर्दै भुक्दै हिँड्छ, यसको पछाडि लाग्छ, यसलाई धम्काउनु हामी हिँड्छौँ?
तपाईँहरूको विद्रोह राज्यमाथि।
हामी राज्यसँग विद्रोह गर्न हिँडेको मान्छे, धम्काउन हिँडेको मान्छे, यो व्यवस्था ढाल्न हिँडेको मान्छे, यो पीडितलाई हामी फुलमाला लाएर सम्मान गर्छौँ।
ए ए
हिजो पनि दाइले हिजो पनि एयरपोर्टमा गर्नुभएको, भोलि पनि आएन, भोलि पनि हामी गर्छौँ।
हजुर।
उसलाई फुलमालाले सम्मान गरेर हामी अगाडि बढाउँछौँ।
अभियानप्रति नेपाली जनतालाई के भन्न चाहनुहुन्छ तपाईँहरूको?
अब म सम्पूर्ण नागरिकहरूलाई दस औँला जोडेर विनोद के अनुरोध गर्दछु भने तपाईँहरू यही बाबुराम, यही प्रचण्ड, यही सेरे, यही केपी ओली भनेर लाग्नुभयो भने तपाईँको जीवन तहस नहस हुन्छ, खरानी हुन्छ।
हजुर।
यो सबै दल छोडेर यो अभियानमा आउनुहोस्।
ए
सम्मानजनक अधिकार र अवसर पनि दुर्गा प्रसाईले दिनुहुन्छ। यो देशलाई बचाउने काम पनि दुर्गा दाइले गर्नुहुन्छ। 20 लाखभन्दा मुनिको ऋण पनि दुर्गा दाइले गर्नुहुन्छ। सम्पूर्ण नागरिकलाई 80 लाख बेरोजगार युवाहरूलाई रोजगार दिने पनि काम पनि नेपालमै हुन्छ। हाम्रो अभियानको उद्देश्य के शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ, दुर्गा दाइले गरिदिनुहुन्छ। हेर्नुहोस् है, यही देशको नागरिकले 18 घन्टा खटेर 3 लाख कमाइ भयो भने विदेश किन जाने, खाडी किन जाने, साउदी कतार दुबई किन जाने, जापान तपाईँको उसमा जापान कोरिया किन जाने, अमेरिका किन जाने?
12 घन्टा 12
हो, यहाँ 3 लाख कमाइ आम्दानी हुन्छ।
30,000 कमाइ जानु पर्दैन।
हेर्नुहोस् न, केही नभएको देश खाडी मुलुकहरूले आज कति अब नेपालीहरूलाई 1 लाख 1.5 लाखसम्म तलब छ नि, 50,000देखि 1 लाख 1.5 लाखसम्म कमाइ भइरहेछ नि भनेदेखि त्यो देशको नागरिकको इन्कम स्रोत कति होला भन्नुहोस् त?
हजुर।
अमेरिकाको नागरिकको भन्दा दुबईको नागरिकको इन्कम स्रोत बढी छ।
होइन, तपाईँहरूको भनाइ कुरा काट्ने छैन, ठिक छ, तर विदेश
हो, त्यो दुबईको भन्दा पनि बढी इन्कम स्रोत नागरिकको छ नि, यहाँ हुन्छ कि नेपालीको हुन्छ?
त्यसो एयरपोर्टबाट चाहिँ रोक्ने कसरी त?
किनभने नेपालमा केही छैन।
एयरपोर्टबाट रोक्ने नेपाली जनतालाई कसरी त?
यो नेपालमा तपाईँको जलस्रोत, जडीबुटी, जनशक्ति, यो 3 चिजलाई मात्र युटिलाइज गर्यो भने 3 वर्षभन्दा 3 वर्षभित्रमा हरेक नेपाली अरबपति बन्छ।
हजुर हजुर। सुन्नु न, कुरा त मिठो भयो तपाईँहरूको, काट्ने ठाउँ छैन, ठिक छ, चित्त बुझ्दो छ, नेपाली जनतालाई चाहिएको यही हो। तर समस्या समाधान कसरी गर्दै जाने त? अब एयरपोर्टबाट रोक्ने कसरी त? दिनमा 10,000 गइराखेको छन्। अब प्रसाईको अभियानले के गर्छ यो भनिदिनु न।
अब पहिलो नम्बरमा हामी यो व्यवस्था ढाल्छौँ। यो व्यवस्था ढलेपछि, यो व्यवस्था ढलेको दिन यो वैदेशिक रोजगार विभाग छ नि, यो खारिज हुन्छ, यो मेन पावर सब खारिज हुन्छ।
होइन, व्यवस्था ढाल्न ढिलो होला नि त, ढिलो होला नि त सर। ए
स्वदेशी रोजगार विभाग यहाँ सिर्जना हुन्छ, स्वदेशी रोजगार विभाग यहाँ सिर्जना हुन्छ। जसको जे योग्यता छ, जुन काममा दक्ष छ, उहाँले सम्मानजनक अधिकार र अवसरसहितको रोजगार नेपालमा प्रशस्त मात्रामा पाइन्छ।
हजुर,
ढुक्क हुनुहोस्, लेखेर राख्नुहोस्।
होइन, व्यवस्था ढल्नु ढिलो होला नि त, कहिले ढल्छ कहिले ढल्छ भन्ने हुन्छ,
होइन, यस्तो छ, हामी ठुलो माछा पार्नलाई ठुलै जाल बुन्नुपर्छ नि, सानो जालमा त ठुलो माछा पर्दैन।
पर्दैन।
जाल बुन्ने हामी क्रममा छौँ। समय आएपछि यो ठुलो माछालाई हामी जालमा पार्छौँ, चटनी बनाएर यही जनतालाई प्रसादको स्वरूपमा हामी बाँड्छौँ। तपाईँ यो कुरो लेखेर राख्नुहोस्, ढुक्क हुनुहोस्।
कता कता अहिले केपी ओली प्रधानमन्त्री बन्नुभएको छ, केपी ओलीद्वारा नै अब प्रसाईलाई समाउला कि भन्ने पनि शङ्का गरिराखेको छन्, समाउनु पर्छ भनेर ती व्यक्तिहरूले आग्रह पनि गरिराखेको छन्।
होइन, केपी ओली प्रधानमन्त्री होइन, म चाहिँ केपी ओली प्रधानमन्त्री भन्दिनँ। मुसा ओली चाहिँ आज यो राष्ट्रको ढुकुटी रित्याउनका लागि त्यहाँ मुसा बनेर अब राष्ट्रको ढुकुटी पुगेको छ, प्रधानमन्त्री होइन।
ए
प्रधानमन्त्री भनेको के हो भने देशको अभिभावक हो, 3 करोड नागरिकको गार्जेन हो।
हो, अभिभावक हो।
हेर्नुहोस् है, यदि प्रधानमन्त्री हो भनेदेखि हिजो त दुईजना भाइलाई मात्रै त्यो देशबाट उकासेर यहाँ ल्याउनु भयो दुर्गा दाइले।
हजुर,
हेर्नुहोस् है, त्यस्तो फाँसीको सजाय तोकेको युवाहरू त नेपालीहरू त धेरै छन् नि।
छ
बोलेको छ, चुइक बोलेको छ प्रधानमन्त्रीले।
छैन।
आज दिनदिनै हाम्रो चेलीहरू विदेशमा तपाईँको खाडीतिर बलात्कृत भइरहेको छ।
कति अब भुँडी बोकेर आएको छन् भनौँ न सिधा हिसाबले।
बोल्यो, आइरहेछ, बोल्छ यो प्रधानमन्त्रीले कि यो देशको ऊ अभिभावक भइसकेपछि 3 करोड नागरिक उहाँको सन्तान हो कि होइन?
हो,
अभिभावकको काम के हो? ननिभाउने, आफ्नो कर्तव्य ननिभाउने।
छोराछोरीप्रतिको जिम्मेवारी वहन गर्न पर्यो,
हो, यदि उहाँ अभिभावक भइदिएको भएदेखि मेरो देशको जनतालाई मै रोजगार दिन्छु, मेरो छोरालाई, मेरो सन्तानलाई, मेरो छोरीलाई म यही देशमा गरिखाने ठाउँ वातावरण गर्छु भनेर उहाँले सुरुवात गर्नु पर्थ्यो नि।
पर्छ,
हाम्रो देशको युवा बेचेर खाने, हाम्रो देशको छोरी चेली बेचेर खाने प्रधानमन्त्री हुन्छ?
भएका छन् त अब के गर्ने?
हो, यो व्यवस्था सिर्जना गरेको यो केपी ओली होइन, प्रचण्ड होइन, शेरबहादुर होइन।
हजुर,
हाम्रो देशको युवाहरूलाई बेचेर खाएको यिनीहरूले खाएको होइन। हाम्रो देशको छोरी चेलीहरूको जवानी बेचेर खाएको नि यो यसले।
व्यक्तिगत दुश्मनले केही गर्न सक्दैन भन्ने तपाईँहरूको कुरा। अब दुर्गा प्रसाईले त सबको एक एक पोल खोलिदिएका छन्, करतुत खोलिदिएका छन्, त्यो कारणले
ढुक्क हुन्छ, के गर्नै सक्दैन। खोल्नु भएको छ, सब थाहा छ, एदेखि जेडसम्म थाहा छ नि यिनीहरूको हैसियत दुर्गा दाइलाई एदेखि जेडसम्म थाहा छ। तर हाम्रो चाहिँ नागरिक बचाउ महाअभियान र दुर्गा प्रसाईको हैसियत चाहिँ कति छ कसैले नाप्ने यन्त्र छैन।
हाल्न सक्दैन।
तर ठिक छ, तपाईँले नाप्ने यन्त्र छैन भनेर भन्दै गर्दा, तर दुर्गा प्रसाई दाइले चाहिँ हिजोको एउटा उहाँले बोलेको अभिव्यक्तिहरू हेर्दा चाहिँ अलिकति उहाँले पनि हरेस खानुभएको हो कि भन्ने एउटा आम जनतामा अहिले परेको छ क्या। कसरी भने अस्ति दुईजना ल्याइयो होइन, फाँसीमा झुन्डिसकेका व्यक्तिहरूलाई डोरी काटेर पनि नेपाल ल्याउन सफल भए आम नेपाली जनता प्लस दुर्गा दाईको मेन हात छ त्यसमा होइन।
हजुर,
तर हिजो दुर्गा दाईले चाहिँ के भन्नुभयो भने मैले जति काम गर्दा पनि मैले जस पाइनँ, अब म गर्दिनँ यो काम। र हिजो भर्खर पनि एकजना कहाँ दुबईबाट र एकजना एकदम सिरियस बिरामी चाहिँ म कहाँ भेट्न आएको थियो, तर म सक्दिनँ, अब उनीहरू कहाँ नै जाऊ भनेर दाईले पठाइदिनु भयो अरे। साँच्चीकै दाईले हरेस खानु नै भएको हो।
अब काम गरेर पनि अब जस नपाएपछि कहिलेकाहीँ छ नि मन अलिकति नर्भस हुन्छ कि, हेर्नुहोस् है, मन छ नि आत्मा अलिकति खल्लो हुन्छ।
अलिकति नरमाइलो।
कमसेकम काम गरेपछि गऱ्यो है भनेर जस पाए पो ऊर्जा बढ्छ। हेर्नुहोस् त, दुर्गा प्रसाईलाई ऊर्जा बढ्ने आवाजहरू उठ्नुपर्ने थियो, ऊर्जा बढ्ने हातहरू उठ्नु पर्थ्यो, ऊर्जा बढ्ने कलमहरू चल्नु पर्थ्यो, हेर्नुहोस् है, ऊर्जा बढाउने हतियारहरू चल्नु पर्थ्यो। अब उहाँलाई झन् नर्भस बनाउने यो उल्लुहरू छ नि, बेकुफहरूले त्यो बिचरा त्यो पीडितहरूलाई उचालेर लगाएर हुने नहुने ताना बाना बुनेर जुन अभिव्यक्ति दियो हो, त्यो अभिव्यक्तिले उहाँको अब मन चाहिँ अब यो देशको जनतालाई बचाएर काम रहन्छ भन्ने केही भन्नु परेको होला।
तपाईँहरू हरेस खान दिनुहुन्न।
अस्ति हामी उहाँलाई
भने पछाडि एउटा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान भन्ने चाहिँ एउटा नागरिक बचाउ भन्ने चाहिँ हटेको अब दुर्गा प्रसाईको के अरे मनबाट।
होइन, उहाँले अब त्यो के बुझेर भन्नुभयो त अहिले मलाई थाहा छैन। उहाँले आफ्नो निरन्तर कार्य छ नि, जुन सेवा काम छ उहाँले छोड्नुहुन्न, निरन्तर जारी गर्नुहुन्छ।
ल, तपाईँले हामीलाई समय दिनुभयो, तपाईँको विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँलाई लाखौँ दर्शकले हेरिराखेको छन्, के भन्न चाहनुहुन्छ?
सबैजनालाई दर्शकज्यूहरूले अब लाइक सेयर कमेन्ट गरिदिनु होला।
हजुर हजुर
कमेन्ट गर्नुभयो भने हामीमा अब के गल्ती कमी कमजोर छ भने हामी सुध्रिने मौका पाउँछौँ।
हजुर हजुर,
यति भन्दै सबैजनासँग।
हस्, धन्यवाद।